यी चराहरू हाम्रा घरमा किन आउँछन्? हो दर्शकवृन्द, आजको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो घरमा चरा चुरुङ्गी पशु पंक्षीहरू अनायास रूपमा आइरहेका हुन्छन्। यिनीहरूले हाम्रो कस्तो सङ्केत गर्छन् त? वास्तुशास्त्र अनुसार यसलाई राम्रो बनेको छ कि छैन? कोही बेला घरमा कुकुर आउँछ, बिरालो आउँछ, झगडा गर्दछन्, चराहरूले पनि गुण बनाएको रहेछन्। यस्तो राम्रो हो कि होइन? के छ त यसको विशेषता? वास्तुशास्त्रले के भन्छ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामी नयाँ नयाँ भिडियोको साथमा तपाईँको साथमा आइरहन्छौँ। घरमा आउने परेवाको बारेमा चर्चा गरौँ। हो, धेरै बेला धेरै आउने भनेको परेवा हो। धेरैजनाले भन्नुहुन्छ परेवा आउँदा राम्रो कि नराम्रो गुरु भनेर। परेवालाई धार्मिक रूपमा पनि पवित्र मानिएको छ। मन्दिर मोठ मन्दिरमा पनि परेवा लगेर छोड्ने चलन छ। कुनै भाकलहरू छन् भने पनि परेवा छोडिन्छ। अब यसलाई एक्लै पार्न चाहिँ राम्रो होइन। आए परिवारहरू आए अनि गुण बनाए परिवारसँग बस्यो भने अत्यन्त राम्रो हो। परेवाले आएर घरमा बसेर गुण लगाएको वास्तुशास्त्रले अलिक राम्रो मान्दछ। लक्ष्मीसँग सम्बन्धित हुन्छ यो। परेवालाई घरमा आउनु भनेको लक्ष्मीको सङ्केत हो। जहाँ परेवा आउँछ त्यहाँ अवश्य पनि लक्ष्मी आउने सङ्केत गर्दछ। परेवा पनि धेरै किसिमको हुने गर्दछन्। कस्तो खाले देखिन्छ? परेवा घरमा आउनु अत्यन्त राम्रो छ, शुभ सङ्केत हो। अर्को रहेको छ उल्लु। लक्ष्मीजीको वाहन मानी लक्ष्मीको वाहन उल्लु आए, यदि हजुरको घर नजिक बसेको छ अथवा घरमा उल्लु आयो भने पनि यसलाई राम्रो सगुनको रूपमा लिन्छ। घरमा उल्लु आउन पनि अत्यन्त राम्रो हो। उल्लु देखियो, सपनामा देखियो अथवा घरमै आएको देखियो भने पनि लक्ष्मीको सङ्केत हो। तपाईँको रोकिएको धन सम्पत्ति, तपाईँको कसैलाई दिएको सम्पत्ति धेरै समयबाट नउठेको अथवा कुनै ठाउँबाट पैसा आउनु छ, यी सबै कुरा तपाईँको घरमा आउने गर्दछ। धनको लक्ष्मी मानिन्छ। त्यो भएर घरमा उल्लु आउनु पनि अत्यन्त राम्रो छ। सुगा देख्न पनि आर्थिक अवस्थासँग राम्रो। घरमा यदि सुगा आएको देखिन्छ अथवा घर नजिकै सुगा आयो भने लक्ष्मी वृद्धि हुन्छ। सुगा पनि कस्तो भन्दा जोडी दुईटा सुगा आएको देखियो भने घर परिवारमा दाम्पत्य जीवनमा पनि अत्यन्त राम्रो फलिफाप हुन्छ। दाम्पत्य जीवनमा पनि राम्रो फलिफाप हुन्छ। आर्थिक अवस्थामा पनि राम्रो हुन्छ। यदि चराहरू घरमा बारम्बार आयो भने तपाईँले घरमा केही खानेकुरा पनि दिनुहोस्। यसले पनि तपाईँका राहु केतु जस्ता ती नराम्रा दशा ग्रहहरू, राहु केतु जस्ता ती खराब ग्रह दशाहरू जो तपाईँको जीवनमा हानि नोक्सानी गर्नको लागि आएका हुन्छन्, यसलाई पनि पन्साउने गर्दछ। अब घरमा काग आउँदा चाहिँ कस्तो छ भने कागको अग्रपूजा हुन्छ। जब यमपञ्चक लाग्दछ, तिहारको बेला आउँछ, अगाडि कागको पूजा हुन्छ। अत्याधिक सुन्दर सङ्केत हो काग आएर बस्नु भनेको। तर सुकेकोमा बसेको छ भने चाहिँ कुनै न कुनै शुभ अशुभ समाचारहरू लिएर आएका हुन्छन् कि भनेर बुझ्नु पर्दछ। अब यदि सब घरमा ढुकुर आयो भने पनि हजुरको लागि अत्यन्त राम्रो समृद्धि हुन्छ, वर्षा धन सम्पत्ति प्राप्त हुने सङ्केत गर्दछ ढुकुर आएर बस्छ भने। अब घरमा बिरालो आउँछ भने बिरालो पनि राम्रो सङ्केत हो। तर घरमा कालो प्रकारको कालो रङको बिरालो आउँछ भने चाहिँ कालो रङको बिरालो घरमा शुभदायक हुँदैन। कालो रङको बिरालोले घरमा हानि नोक्सानी कष्टहरू आउँछ, घरको दरिद्रहरू हटाउँछन्, दरिद्रहरू आउँदछन्। त्यो भएर कालो बिरालो चाहिँ नराख्नुहोला। घरमा यी चरा किन आउँछन् भन्ने विषयवस्तु आज मैले सानो भिडियो तपाईँको साथमा राखेँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यस्तै धार्मिक भिडियोको लागि हामीसँग जोडिनुहोला। आजको लागि बिदा हुन्छु। नमस्कार।